नेपालद्वारा आयोजित विशेष पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने तपाई राष्ट्रको चौथो अङ्गको रूपमा परिचित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई नागरिक बचाउ महाअभियान नेपालको तर्फबाट सर्वप्रथम हृदयदेखि नै उच्च सम्मानका साथ हामी हार्दिक स्वागत सम्मान गर्दै आजको विधिवत पत्रकार सम्मेलनलाई अगाडि बढाउन म नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय संस्थापक प्रवक्ता माधव कल्पी अनुमति चाहन्छु। उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू हाम्रो निम्तोलाई स्वीकारेर विभिन्न सामाजिक सङ्घ सङ्गठन तथा राजनीतिक दलहरूबाट उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म विशेष स्वागत सम्मान गर्दै आजको विशेष पत्रकार सम्मेलनको सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुन नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय अध्यक्ष आदरणीय दुर्गा प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने राम राज्य परिषदका अध्यक्ष श्रद्धेय जगत बहादुर कार्कीज्यूलाई म स्वागत सम्मान जनाइदिनको लागि हार्दिक निवेदन गर्दछु। यसै गरी नागरिक बचाउ महाअभियान नेपालका नारायणी अञ्चल संयोजक पूर्व राष्ट्र सेवक कर्मचारी यानि कि एसपी आदरणीय दिलीप बहादुर बस्नेतज्यूलाई म स्वागत सम्मान जनाइदिनको लागि हार्दिक निवेदन गर्दछु। आदरणीय दिलीप बहादुर बस्नेतज्यू। त्यसै गरी राजनीतिक विश्लेषक सामाजिक अभियन्ता आदरणीय राजु आचार्यज्यूलाई म स्वागत सम्मान जनाइदिनको लागि हार्दिक निवेदन गर्दछु। नागरिक बचाउ महाअभियान नेपालका बागमती अञ्चल संयोजक आदरणीय तेजेन्द्र रायमाझीजीलाई म स्वागत सम्मानका लागि हार्दिक निवेदन गर्दछु। स्वागत सम्मानकै क्रममा कानुन व्यवसायी आदरणीय रामशरण घिमिरेज्यूलाई म स्वागत सम्मान जनाइदिन हार्दिक निवेदन गर्दछु। हाम्रो निम्तोलाई स्वीकारेर प्रजातान्त्रिक पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय अमर केसीज्यूको उपस्थिति रहेको छ। म आदरणीय अमर केसीज्यूलाई स्वागत सम्मानका लागि हार्दिक निवेदन गर्दछु। यसै गरी नागरिक बचाउ दल नेपालका पार्टी उपसभापति आदरणीय ईश्वरी प्रसाद भट्टराईज्यूलाई म स्वागत सम्मान जनाइदिनको लागि हार्दिक निवेदन गर्दछु। सुकुम्बासी व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म स्वागत सम्मानका लागि हार्दिक निवेदन गर्दछु। नागरिक बचाउ महाअभियान सम्बद्ध अञ्चल संयोजकज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू, विभागीय समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यथास्थानमा आतिथ्य ग्रहण गरिदिन हुनको लागि सादर निवेदन गर्दछु। हामी आज विषम परिस्थितिका बावजुद यो विशेष पत्रकार सम्मेलनमा सरिक भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आजभन्दा करिब 800 यानि कि इस्वी सम्मत 879 जतिखेर विक्रम सम्मतको कुरा गर्नुहुन्छ भने 936तिर यसै भूमिमा जन्मिएका एकजना सामान्य व्यापारी शङ्खधर सखुवा, जसले गरिब सर्वहारा र विपन्न वर्गका नागरिकहरू जो राज्यको करबाट उठ्नै नसक्ने गरी थिलो थिलो भएका थिए, त्यस्ता व्यक्तिहरूलाई नेपालको यो नगरीमा त्यो उपत्यकाभित्र बसोबास गर्ने नागरिकहरूलाई ती एउटा सामान्य व्यापारीले नागरिकको जीवन रक्षा गर्नको लागि शङ्खधर साख्वा जस्तो व्यक्तिले आफ्नो व्यापार व्यवसायबाट आफ्नो प्रपर्टी बेचेर उपत्यकावासी नागरिकहरूलाई बचाउने काम गरेको थिए। त्यो इतिहासको अध्याय त्यहाँबाट सुरु भएको छ जहाँबाट नेपाल सम्बत शंखधर साख्वाको ऐतिहासिक कार्यबाट नेपाल सम्बतको सुरुवात भएको छ, जसले अभाव, पीडा, गरिबीमा छटपटाएका नागरिक, करको भारबाट छटपटाएका नागरिकलाई आफ्नो जाए जेठा बेचेर बचाएका थिए। आजको युग शंखधर साख्वाको होइन, आजको युग दुर्गा प्रसाई जस्ता व्यक्तित्वको हो, जसले शंखधर साख्वाको समयमा जसलाई बैंक, लघुवित्त र सहकारीका कारणबाट थिलो थिलोमा परेका नेपाली नागरिकको जीवन रक्षाको लागि 2079 साल फाल्गुन 1 गते पूर्वको पवित्र भूमि मेचीको बगरमा राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको हस्तबाहुलीबाट शान्तिका प्रतीक सेता परेवा उडाउँदै दीप प्रज्वलन गरेर बैंक, लघुवित्त र सहकारीको चर्को र चक्रवर्ती मिटर ब्याजबाट नेपाली जनतालाई बचाउने उद्घोष गर्नुभयो, जसको कारणबाट आज लाखौं लाख घरबारविहीन भएका व्यक्तित्वहरूले नयाँ जीवन पाउन सकेका छन्। बैंक, लघुवित्त र सहकारीको 26देखि 28% ब्याज दर घटेर आज तिनै दुर्गा प्रसाई र नागरिक बचाउ महाअभियानको योगदान, समर्पण र आन्दोलनको कारणले 15देखि 16%मा झरेको छ। ब्याङ्कको 15देखि 16%को ब्याज दर दुर्गा प्रसाईको एकल प्रयास र प्रयत्नबाट आज एक अङ्कमा यानि कि बेस रेट 5देखि 6%मा कायम हुन सफल भएको छ। आज दुर्गा प्रसाईले लाख होइन, हजार होइन, 60देखि 70 करोड भन्दा बढी रकम खर्च गरेर नागरिकलाई चेतना प्रवाह गर्नुभएको छ। भ्रष्टाचारीका ठुला ठुला 300 इन्चका एलसिडीहरूमा देशका 66वटा जिल्लामा पुगेर भ्रष्टाचारीको फाइल खोलिदिनु भएको छ। कम्बोडिया काण्ड, सुन काण्ड, गिरिबन्धु काण्ड, काण्डै काण्डले भरिएको मुलुकमा चरम भ्रष्टाचार, विकृति, विसङ्गति र कुशासन विरुद्ध श्रद्धेय दुर्गा प्रसाईज्यूले जग बसालिदिनुभयो। भ्रष्टाचार विरुद्धको आन्दोलनलाई छताछुल्ल पारेर नेपाली जनता माझमा उद्घोष गर्नुभयो। तर दुर्गा प्रसाईले बसाएको जगमा अरू नै व्यक्तिहरूले घर बनाएका छन्, तर भगवानको घरमा देर हुन्छ, अन्धेर हुँदैन। आज चुपचाप घन्टी छाप भएर घन्टीमा हिजो भोट हाल्ने नागरिकहरू आज त्यही घन्टीको रालो निकालेर आफ्ना नेताहरूलाई लखेट्न बाध्य भएका छन्। हिजो मात्र सार्वजनिक भएको बजेटले कुनै नागरिकलाई, गरिब, सर्वहारा र विपन्न वर्गका नागरिकहरूलाई सम्बोधन गर्न सकेका छैन, ज्येष्ठ नागरिकलाई सम्बोधन गर्न सकेन, बाल बालिकालाई सम्बोधन गर्न सकेन, गरिब किसानलाई सम्बोधन गर्न सकेन, मजदुरहरूलाई सम्बोधन गर्न सकेन। आज एआई को जमाना हो भन्दै मानवलाई रोबोट र रोबोटलाई मानव बनाउने खालको बजेट प्रस्तुत भएको छ। यो बजेट नेपाल र नेपालीको हितमा छैन। सीमित ल्यापटप, मोबाइल र फेसबुक चलाउने व्यक्तिहरूको लागि छ। बालेनले छुने बित्तिकै पुल बन्ने, बालेनले छुने बित्तिकै घर बन्ने, तर बालेनले छुने बित्तिकै अन्न उत्पादन हुँदैन, बालेनले छुने बित्तिकै भोको पेट पक्कै पनि भरिँदैन। त्यसैले ती गरिब किसानको पक्षमा बजेट हुनुपर्थ्यो, मजदुरको पक्षमा बजेट हुनुपर्थ्यो, बन्द भएका उद्योग कल कारखानाहरू खोल्नको लागि बजेट हुनुपर्थ्यो। त्यो कुनै पनि विषयमा बजेटले छोएको छैन। यी यावत खाले चरम विकृति र विसङ्गति विरुद्ध आफ्ना सारगर्भित भनाई प्रस्तुत गर्नको लागि तपाई सञ्चारकर्मी महानुभावहरूको माध्यमबाट सम्पूर्ण नेपाली जनतामा चेतनाको दियो प्रज्वलन गर्नको लागि श्रद्धेय दुर्गा प्रसाईज्यूले आज विशेष पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै हुनुहुन्छ। त्योभन्दा पूर्व आफ्ना छोटा दुई शब्द राखिदिनको लागि म राम राज्य परिषदका अध्यक्ष श्रद्धेय जगत बहादुर कार्कीज्यूलाई हार्दिक निवेदन गर्दछु।
धन्यवाद। हाम्रा।